लुम्बिनी प्रदेशका पूर्व वन मन्त्री अर्जुन कुमार केसीले गुणस्तरीय शिक्षाका लागि भौतिक संरचना महत्त्वपूर्ण अङ्ग रहेको बताउनु भएको छ। कपिलवस्तुमा सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पछिल्लो समय कतिपय स्थानीय तहले लागू गरेको निशुल्क शिक्षा प्रभावकारी रूपमा अघि बढेको बताउँदै गुणस्तरीयता नदेखिएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। सरकारले शिक्षामा वर्षेनी करोडौं लगानी गरे पनि गुणस्तरमा कमजोर देखिएको केसीले तर्क गर्नुभयो। स्थानीय सरकारले कर्मचारी तलब भत्ता नभएर सर्वपक्षीय रूपमा लगानी गरी विकास हुनुपर्नेमा उहाँले जोड दिनुभयो। यस्तै जिल्ला समन्वय समिति कपिलवस्तुका संयोजक बाबुराम आचार्यले निशुल्क शिक्षा लागू हुनु सराहनीय कार्य रहेको बताउनुभयो। यस्तै महाराजगञ्ज नगरपालिकाका मेयर अब्दुल कलाम, बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठ, शिवराज नगरपालिकाकी उपमेयर शिवकुमारी थारू लगायतले गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। शिवराज नगरपालिकाका उपसचिव तथा शिक्षा शाखा प्रमुख पूर्णबहादुर विश्वकर्मा, विजयनगर गाउँपालिकाका शिक्षा शाखा प्रमुख हरिहर प्रसाद बेलबासे, महाराजगञ्ज नगरपालिकाका शिक्षा शाखा निमित्त प्रमुख जगत बहादुर गाहा र बुद्धभूमि नगरपालिकाका शिक्षा शाखा प्रमुख कृष्ण भट्टराई लगायतले गुणस्तरीय शिक्षा प्रदान गर्न स्थानीय सरकार र नागरिक समाजको भूमिकाबारे धारणा व्यक्त गर्नुभएको थियो। सिद्धार्थ सामाजिक विकास केन्द्रका पूर्व अध्यक्ष पोमनारायण पौडेल, शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका केन्द्रीय सदस्य हरि अधिकारी र एनसी कपिलवस्तुका संयोजक बाबुराम रायमाझी लगायतले आम नागरिकहरूको बालबालिकाले गुणस्तरीय शिक्षा पाउनुपर्ने भन्दै सम्बोधन गर्नुभएको थियो। कार्यक्रम स्थानीय अधिकार कार्यक्रमका संयोजक अजय चौधरीको सहजीकरणमा भएको थियो।